कसरी मैले त्यहाँका चाहिँ जनताहरूको बाटोघाटो त्यो बिग्रेको भत्केको यो बर्खाले त्यतातिर ध्यान गइरहेछ। म 2-4 महिनाभित्रै अब सबै घर घरमा हामी पानी पुर्याउँदैछौँ। कुनै पनि हालतमा अब हामीले रोजगार चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यसको निम्ति अब हामीले कृषिमा, पर्यटनमा हामीले विशेष ध्यान दिएका छौँ। अहिले कृषिमा अहिले करोडौँको लगानी छ हाम्रो। अघिल्लो वर्ष मात्रै 75-76मा मैले 1 करोड 35 लाख चाहिँ कृषिमै छुट्याएको मैले बजेट। मेरो जाजरकोट जिल्ला मानव सूचकाङ्क अथवा विकासको श्रेणीलाई, विकास क्रमलाई हेर्ने हो भने हिजो 75 जिल्ला हुँदा मेरो 68औँमा थियो, अहिले 77 हुँदा पनि उँभो लाग्न सकेको छैन। अहिले सङ्घीय सरकारले हस्तक्षेप गरेर एउटा चाहिँ सिडिओको चाहिँ मातहतमा रहने गरी एउटा समन्वय इकाइ बनाइदिएछ। कृषिमा छुट्टै ज्ञान केन्द्र बनाएर राखिदिएको छ। अहिले वास्तव भन्दाखेरि हामी निकै कन्ट्रोभर्सीमा चलाउँदैछौँ कि हामी सरकार।
नेतृत्व छनौटमा त छलफलै भएन अरे त।
अब यसको मतलब अहिलेसम्म तपाईँलाई चाहिँ अब ठ्याक्कै नेतृत्वमा गइहाल्नुभयो। अब मैले अहिले चाहिँ आयोजक साथीहरू केही साथीहरू सोधेको थिएँ मैले, हुँदाखेरि अहिले उहाँहरू अध्यक्ष टुङ्ग्याउने विषयमा नै अब शक्ति केन्द्रमा गइराख्नु भएको छ अहिले। अब तलको चाहिँ अब खुल्ला सदस्य, महिला समावेश आदि इत्यादि विषयमा चाहिँ प्रादेशिक स्तरको जुन प्रतिनिधि ल्याउने सन्दर्भमा झन् केन्द्रीय कमिटीमा त्यो कुरा आउँदै आएको छैन। अहिले नै माथि अध्यक्ष कसले पाउने, अब चाहिँ महानगरपालिकाले पाउने कि अथवा उपमहानगरपालिका पाउने, नगरपालिकाकै मेयर उपमेयर साहबले पाउने भन्ने सन्दर्भमै अहिले माथि कुरा चलिरहेको छ भन्ने सुनेको छु।
तपाईँले दाबी चाहिँ छैन।
अहिले मेरो त्यस्तो दाबी अहिले छैन। मैले किन भन्दाखेरि अब म नेतृत्वको एउटा चाहिँ कुनै पोजिसनमा चाहिँ म आउनुपर्छ भन्ने लागेको छ, तर मैले चाहिँ मेरो विकटको अत्यन्तै जटिल परिस्थितिमा मैले नगरपालिका एकदमै शून्यबाट नगरपालिका अगाडि चलाउँदै गएको स्थितिमा मैले नगरपालिकामा जति सक्दो बढी चाहिँ नि रट्टान दिएर भन्छ नि, धुलोमै मिसिएर काम गर्न चाहेको हुँदा अब यहाँ चाहिँ कामकाजी मात्र हुनुभन्दा काम देखाएरै चाहिँ नेतृत्वमा आउनुपर्छ। यहाँ बढी चाहिँ भाषण गर्ने भन्दा पनि म एक्सनमै बढी रमाउने भएको हुँदा
भेरी नगरपालिकाले तपाईँले जितेपछि के पायो?
भेरी नगरपालिकाले अहिलेसम्म त एक वर्षको पिरियडमा हिजोका शासकहरूले जो यथास्थितिवादमा चाहिँ काम गरिरहेको थियो धेरै परिवर्तन भयो।
एकछिन
अहिले चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँ भने जस्तै 13को 13 वटामा सर्भिस डेलिभरी मैले अगाडि बढाइसकेँ। त्यसपछि गएर त्यहाँ विपद व्यवस्थापन अहिले पहिरो गइरहेछ, मान्छे मरिरहेछ। मेरो टिम अहिले सिंहदरबार पनि अहिले म यता नगरपालिकासँगको केन्द्रीय अधिवेशन गर्दा पनि मेरो सिंहदरबारभित्र छ। अहिले केन्द्रीय विपद व्यवस्थापनसँग कसरी मैले त्यहाँका चाहिँ जनताहरूको बाटोघाटो त्यो बिग्रेको भत्केको यो बर्खाले त्यतातिर ध्यान गइरहेछ म। त्यसो हुनाले गर्दा अहिले सुशासनको पक्षमा भ्रष्टाचारलाई अत्यन्तै घटाउँदै घटाउँदै शून्यमा जाने सन्दर्भमा त्यहाँ कर्मचारी पुर्याउने कुरामा यी सबै कुरामा जस्तै कर व्यवस्थापनको सन्दर्भमा जस्तै कर
कर त निकै उठाउनु पऱ्यो नि त तपाईँहरूले, करको त आतङ्कै छ त।
नै अब यो यस सन्दर्भमा निकै कुरा उठेको छ। अहिले कुन नगरपालिकाले गरिदियो त्यसको चपेटामा हामी एउटा नगरपालिकाले चाहिँ कर उठाइदियो अन्धाधुन्द ढङ्गले, तर बाँकी भएका 292 मान्नुहोस् न तपाईँहरू, अब मेरो भेरी नगरपालिका पनि यो चपेटामा पर्न सक्छ। तर यद्यपि हामीले चाहिँ नगरसभाबाट ऐन बनाएर, आर्थिक ऐन बनाएर त्यहीँको 34,000 जनताले चाहिँ निर्वाचित गरेका जनप्रतिनिधिहरू जो 70 जनाको नगरसभा छ, नगरसभाले चाहिँ पुरा गडगडाहट तालीका साथ यो आर्थिक ऐन गरेर आर्थिक ऐनभन्दा बाहिर गएर हामी कर उठाएकै छैनौँ।
कर चाहिँ उठाउनु भएको छ कि?
कर उठिसक्यो, जस्तै एकीकृत सम्पत्ति कर होइन, घर बहाल कर अगाडि बढाउँदैछु। अब बाल भिटौरी करको पनि कुरा आएको छ अहिले यो यही 75-76को।
सुशासनपछि चाहिँ तपाईँ आएपछि के पाए नगरवासीले? ल ठिक छ, सुशासन तपाईँ सर्भिस डेलिभरीमा हुनुभयो, विकासमा चाहिँ केही पाएन?
विकासमा त पायो नि। अब त्यहाँ चाहिँ बाटोघाटो तपाईँको चाहिँ 13को 13 वटामा हामीले ट्र्याक खोल्ने प्रयास गऱ्यौँ। अहिले ट्र्याक सबै ठाउँ खोलिसकेको छ। अब त्यसकोमा अब हामी स्तर उन्नतिमा जान्छौँ। यो वर्षदेखि पहिलो वर्ष हामी ट्र्याक मेरो 13वटा वडा हो, 13को 13 वटामा चाहिँ सडक सञ्जाल छोडिसक्यौँ हामीले। अब हामी त्यसलाई स्तर उन्नतिमा चाहिँ ग्राभेलिङ, ब्ल्याक टप पिच त्यो हुन्छ नि, अब तपाईँको चाहिँ तपाईँको विथ ड्रेन, अब सोल्डर ड्रेन, अब यो सबै त्यो ढङ्गले हामी जान्छौँ।
ढलान
सँगसँगै अब टेलिकम्युनिकेसनको सन्दर्भमा 13को 13 वटामा जस्तै अहिले विभिन्न किसिमका जस्तै अब तपाईँको अहिले जस्तै वायरलेस होइन, यो चाहिँ विभिन्न किसिमको टेक्नोलोजीहरू हामी भित्राउँदैछौँ 13को 13 वटामा। इन्टरनेट सिस्टमबाट चाहिँ हामीले त्यहाँको गतिविधि, त्यसपछि गएर अब तपाईँको खानेपानी ड्रिङ्किङ वाटर, तपाईँको अब भेरी नगरपालिकाको जो दुईवटा वडा चाहिँ सदरमुकाम जो 2200-2400 राज्यदेखिको त्यो चाहिँ सदरमुकाम हो, त्यो अहिले भेरी नगरपालिकाको पनि सदरमुकाम हो।
त्यहाँ खानेपानी छैन। अहिले बृहत खानेपानी आयोजना हामी करोडौँ लगानी गरेर सम्भव अब यो 2-4 महिनाभित्रै अब सबै घर घरमा हामी पानी पुर्याउँदैछौँ। केन्द्रीय विद्युत प्रसारणलाई 13को 13 वटामा हामीले अहिले चाहिँ पोलहरू धमाधम गर्दैछौँ हामी, होइन। त्यसो भए एकपछि अर्को अब यो विकास भन्ने कुरा स्टेप वाइज हुँदो रहेछ।
युवा लक्षित कार्यक्रम चाहिँ के गर्नुभयो तपाईँले? युवा पलायन त समस्या छ नि अहिले,
अब कुनै पनि हालतमा अब हामीले रोजगार चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यसको निम्ति अब हामीले कृषिमा, पर्यटनमा हामीले विशेष ध्यान दिएका छौँ अहिले। अब एउटा दुईवटा चाहिँ सरकारी अथवा कर्मचारी एउटा दुईवटा चाहिँ जागिर दिएर यो म्यास चाहिँ नि अब भन्छ नि, यो समस्या समाधान हुँदैन।
उद्यमशीलता विकासमा चाहिँ के गर्नु?
एकदम हामीले त्यसमा पर्याप्त मात्रामा विभिन्न किसिमका चाहिँ सिपमूलक कार्यक्रम, जस्तै तपाईँ जाजरकोट जानुभयो भने अहिले अब जस्तै होजियारी, होमस्टे, ड्राइभिङ, त्यसपछि कम्प्युटर, त्यसपछि मोबाइल रिपेयरिङ, एकपछि अर्को चाहिँ नि यो सिपमूलकै अब हामी सानोबाट सुरु गर्दैछौँ। हामी ठुलो, हामी त हाइटेक, जस्तै बेजिङ भएको हाइटेक, साउथ कोरिया भएको हाइटेकको कुरा गर्न लागि पनि त तलबाट जानु पऱ्यो नि त। त्यसो भएले गर्दा हामी जेरो लेभलबाट होजियारी तालिम, त्यसपछि गएर तपाईँको मोबाइल रिपेयरिङ तालिम, कम्प्युटर ट्रेनिङ, त्यसपछि गएर कृषिमा अहिले करोडौँको लगानी छ हाम्रो। अघिल्लो वर्ष मात्रै 75-76मा मैले 1 करोड 35 लाख चाहिँ कृषिमै छुट्याएको मैले बजेट। त्यसपछि गएर पर्यटनमा अहिले चाहिँ तपाईँको पर्यटनको लागि यति पर्यटन गुरु योजनाको लागि म यहाँ आएको छु। तपाईँलाई भन्नुपर्दा त्यहाँ चाहिँ राम्रो हरियाली जङ्गल, त्यसपछि गएर पहाडी भूभाग, त्यसपछि गएर भेरी नदीको एउटा चाहिँ बहावट, यी सबै कुराले गर्दा पर्यटनको सम्भावना मैले राम्रो देखेको छु।
अबको 4 वर्षमा तपाईँको 14-15 महिना बित्यो, के पाउँछ?
बित्यो। भेरीले सायद म जाँदा तपाईँले धेरै कुराहरू पाइसकेका हुनेछ। एउटा जुन अहिले लिगभन्दा बाहिर छ, जस्तै मेरो जाजरकोट जिल्ला मानव सूचकाङ्क अथवा विकासको श्रेणीलाई, विकास क्रमलाई हेर्ने हो भने हिजो 75 जिल्ला हुँदा मेरो 68औँमा थियो, अहिले 77 हुँदा पनि उँभो लाग्न सकेका छैन। त्यसो भएले गर्दा म चाहिँ अन्तिम चाहिँ 4 वर्ष अबको बाँकी रिमेनिङ 4 इयर्स 4 वर्ष पछाडि भेरी नगरपालिकालाई म ग्राफमा हुन्छ नि, विकासको ग्राफमा म धेरै माथि पुर्याइसकेका हुन्छु। म तपाईँलाई अहिले 4 वर्षको लागि अब धेरै चाहिँ आवधिक योजना, वार्षिक योजना बनाएर अगाडि बढ्या हुँदा यसले गति निकै प्राप्त गरिसकेका हुन्छ।
यो अधिकार धेर भएर अलिकति आर्थिक दुरुपयोग पनि बढेको भन्ने गुनासो आएको छ, तपाईँकोमा चाहिँ के छ?
त्यस्तो छैन। अब संविधानले ग्यारेन्टी गरेको अब तपाईँको 22वटा एकल अधिकार संविधानको अनुसूची 8मा गएर हेर्ने हो भने 22वटा एकल अधिकार, त्यसपछि अनुसूची 9मा गर्ने हो भने 15वटा साझा अधिकार जो केन्द्र, प्रदेश र स्थानीय तहको हाम्रो साझा अधिकार सूची छ। वास्तवमा अधिकार अनुसारको बजेट त हामीलाई आएकै छैन। तपाईँहरूलाई त व्यथा छ, हामीलाई त अहिले व्यथा छ सुनाउ भने, तर म व्यथाबाट सुरु गर्न चाहन्छु, मुर्जेबाट सुरु गर्न चाहन्छु। जस्तै तपाईँले एउटा चाहिँ आधारभूत शिक्षा भनेको छ, आधारभूत शिक्षा र माध्यमिक शिक्षा भनेको छ। हामीले स्थानीय तहले गर्नु भने आधारभूत र माध्यमिक शिक्षा भनेको 1, 8, 9, 12 यो सम्पूर्ण काम हामीले गर्नुपर्ने हो। तर अहिले सङ्घीय सरकारले हस्तक्षेप गरेर एउटा चाहिँ सिडिओको चाहिँ मातहतमा रहने गरी एउटा समन्वय इकाइ बनाइदिएको छ। कृषिमा छुट्टै ज्ञान केन्द्र बनाएर राखिदिएको छ। अहिले वास्तव भन्दाखेरि हामी निकै कन्ट्रोभर्सीमा चलाउँदैछौँ कि हामी सरकार। त्यसो भएले गर्दा यो बिचमा पनि हामी सिक्दै लड्दै सिक्दै लड्दै हामी संविधानले प्रदत्त गरेका हक अधिकारलाई सुशासनको चाहिँ नि त्यो स्पिरिटलाई चाहिँ समात्ने गरी हामी अगाडि बढ्दैछौँ। त्यसो भएले गर्दा मैले लाग्छ जुन पाएको अधिकार अनुसार त हामीलाई चाहिँ आर्थिक अधिकार दिएकै छैन, तर पनि हामी त्यही भएको आर्थिक अधिकार जो आर्थिक जुन माथिबाट जुन केन्द्रीय वित्तीय समानीकरण अनुदान मार्फत पाएको जुन निशर्त र सशर्त जुन रकमहरू हो आर्थिक हो, त्यसलाई चाहिँ अब सदुपयोग गर्छौँ। अहिले हामी त्यत्तिकै हामीले भ्रष्टाचार गऱ्यौँ भनेर के राज्यका अन्य संवैधानिक निकायहरू भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण आयोग अथवा अख्तियार योहरू के त्यो चुप लागेर बसिरहेको छ, उनले छोड्दैन। जे भनिएको छ भ्रष्टाचारले त कारवाही हुनु पऱ्यो नि।
तपाईँ एउटा युवा हो, तपाईँको फ्युचर पनि छ, तपाईँले के गर्नुहुन्छ अब त्यहाँनिर?
हजुर,
फाइनल्ली चाहिँ तपाईँले युवाहरूले चाहिँ यो पाए, मेरो ऊर्जाले यो पाए, अरू भनौँ न तपाईँले जुन युवा ऊर्जा छ ठ्याक्कै राप्तीले एउटा चाहिँ के पाउँछ सिम्बोलिक एउटामा भन्दा तपाईँको 5 वर्षमा?
मैले सबैभन्दा पहिला यो विकास निर्माणहरू त भइ नै हाले, पूर्वाधारहरू अन्तर्गतका सम्पूर्ण चाहिँ विकास निर्माणहरू त भइ नै हाले, तर एउटै कुरा के हो भने एउटा चाहिँ विकासप्रति, एउटा राष्ट्रप्रति, समाजप्रतिको चाहिँ एउटा चाहिँ विकासप्रतिको मोहले भरिएको समाज म निर्माण गर्छु।
तपाईँलाई नढाँटेर भन्नुपर्दा यो परनिर्भरता र अत्यन्तै परनिर्भरतालाई चाहिँ यसलाई हटाउने र अत्यन्तै चाहिँ समाज निर्माणको निम्ति श्रमप्रतिको सम्मान गर्दै हामी चाहिँ गाउँ गाउँबाट चाहिँ 34,000 जो चाहिँ त्यहाँ 34,000 मेरो 515 छ जनसङ्ख्या, त्यहाँका आम नागरिकहरूलाई विकासप्रतिमा चाहिँ उहाँहरूको त्यो सकारात्मक सोचलाई चाहिँ अगाडि बढाउँदै म भेरी नगरपालिकालाई एउटा चाहिँ अत्यन्तै सभ्य समाजको रूपमा चाहिँ धेरै अगाडि बढाइसकेको हुन्छु मैले 4 वर्ष।
अन्तिममा केही भन्नु?
म अब पत्रकार साथीहरूलाई पनि अब एउटा चाहिँ सङ्घीयता सुरु भएको छ, यो सुरुमै यो 27औँ देशमा पर्दो रहेछ अहिले हेर्दाखेरि, र सङ्घीयता चाहिँ कार्यान्वयन गर्दै गर्दा निकै जटिलताहरू आएका छन्। तपाईँहरूले सकारात्मक कुराहरूलाई अगाडि ल्याइदिनुपर्छ होइन। अब जनताले के चाहन्छ भन्दाखेरि सङ्घीयतापछि जो निकै सपनाहरू देखाएको छ उहाँहरूले होइन, नेताहरू अपेक्षा गरिरहेको छ, तर यो कुरा चाहिँ विश्वका महाशक्ति राष्ट्रहरूलाई हेर्ने हो भने यो एकैपटक आउँदैन, बिस्तारै आउँछ। जसो पनि पहिलो चरणमा त हामी के भयौँ, ट्रायलमा पऱ्यौँ कि हामी त, यो त संविधान कार्यान्वयन गर्ने सिलसिलामा पऱ्यौँ कि हामी, त्यसले गर्दा हामीलाई निकै चुनौती छ। यो कुरालाई चाहिँ धेरै कुराहरू अगाडि बढ्दैछ र निकै बाध्यता व्यवस्था र एउटा चाहिँ पीडाका बिचमा वेदनाको बिचमा अगाडि जाँदैछ भन्ने कुरा पत्रकार मित्रहरूले सकारात्मक ढङ्गले चाहिँ बुझिदिनुपर्छ, त्यही ढङ्गले मेसेज प्रवाह गरिदिनुपर्छ भन्ने लाग्छ मलाई साथीहरूलाई।